कसैको बाउको भित्र होइन, रोक्ने हो। कोही पनि कहीँ जाँदैन। तपाईँहरू जानुहोस्, 23 गतेको हत्यारा समाएर आउनुहोस्, त्यसपछि तपाईँहरूलाई हामी सलाम गर्छौँ। 23 गतेको हत्यारा समाउनुहोस्, दम छ नेपाल प्रहरीसँग, दम छ। 23 गतेको हत्यारा समाउन सक्ने दम छ भने देखाउनुहोस्, समाउनुहोस्। हामी तपाईँहरूलाई सलाम गर्छौँ, तपाईँहरूलाई काँधमा हालेर तपाईँहरूलाई सम्मान गर्छौँ। नेपाली जनता सम्मान गर्छ। हामी यहाँ मान्छे मार्न पनि आएनौँ, हामी चलाउन पनि आएनौँ, हामी हाम्रा माग राख्न आएछौँ। हामीलाई माग राख्न दिनु।
यो इलेक्सनको जोर जबरजस्ती मात्र गर्नु भइरहेको छ। हामीले 5 वर्ष सरकार माग्नु के गलत मागे हो? होइन नि है। त्यही भएर हामी यो अब यस्तो गर्न पाइएन। यो आन्दोलनको रगतमा भएको चाहिँ यो सरकार हो, यसले हाम्रो कुरा सुन्नै पर्छ। हामीले सुशासन मागे, अरू के पनि मागे होइन।
मिराजजी, अब यहाँ पक्राउ गरिरहेको छ होइन, तपाईँका प्रतिनिधि अरू साथीहरूलाई पनि पक्राउ गरिसकेको छ, के भन्नुहुन्छ?
होइन, ठिक छ, जसलाई पक्राउ गर्छ गर्छ, हामीलाई राम्रो
तपाईँ पक्राउ पर्न पनि तयार हो?
होइन। हामी सब हुन तयार हो, देश बन्नु पर्यो, देश बन्नु पर्यो। सुशीलाजी सक्नु हुँदैन भने घोडा तोकिदिनुहोस्, कि त हाम्रो माग पुरा गर्नुहोस्। मेरो माग मेरो लागि होइन, यो सबै देशका मान्छेको लागि हो।
यो प्रहरीको ज्यादती अति नै भएको छ। यो जेनजी पछाडिको सरकार बनेको छ। पत्रकारहरूमाथि जुन प्रकारको यसरी यो धरपकड गरिरहेको छ, पत्रकारहरूमाथि नै डिएसपीको नेतृत्वमा आएको प्रहरीले जसरी पत्रकारहरूलाई नै यसरी यो धरपकड गरिरहेको छ, डिएसपीको नेतृत्व आएको छ। डिएसपीज्यू सम्हालिनुहोस्, डिएसपीज्यूलाई हामी यहीँबाट अनुरोध गर्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ, तपाईँ नेपाल प्रहरी हो, नागरिकको सुरक्षा गर्नुपर्ने दायित्व हो, जिम्मेवारी हो। यहाँ धरपकड गर्दा कतिपय मोटरसाइकलहरू, कतिपय यात्रुहरूलाई पनि अप्ठ्यारो परेको छ, त्यो पनि हेरिदिनुहोस्। यहाँ धरपकड गर्दा कसैको ज्यान गयो, त्यसको जिम्मेवार को? नेपाल प्रहरी, डिएसपी हो यसको जिम्मेवार। दर्शक पनि यो हेर्न सक्छौँ, यहाँ मोटरसाइकल आउट गर्नेहरूलाई पनि अप्ठ्यारो भएको छ। ती नागरिकको शास्ति, ती नागरिकको जिम्मेवार कसले लिने? अब जेनजी पछाडि सुशीला कार्की नेतृत्वको सरकार बनेको छ र सुशीला कार्की नेतृत्वको सरकार पछाडि पनि अहिले जुन प्रकारको यो जेनजीको यो सरकार भनिरहँदा जुन प्रकारको ज्यादती फेरि देखिएको छ, नेपाल प्रहरी संयमित हुनुपर्नेमा उल्टै उत्तेजित आक्रोशित हुनुपर्ने अवस्था आएको छ। मिराज ढुङ्गाना लगायतको नेतृत्वको टोलीलाई उहाँले जसरी नियन्त्रणमा लिनुभयो, तर पत्रकारलाई पनि नियन्त्रणमा लिनुपर्ने अवस्था किन आइपुग्यो, यो अवस्था देखिएको छ।
प्रधानमन्त्रीज्यूलाई हामीले अप्रोच गरेको 1 महिना भइसक्यो। उहाँले मलाई लास्ट टाइम बोलाउनु भएको चुनाव सहजीकरणको लागि चाहिँ त्रिपक्षीय बैठकमा बोलाउनु भएको थियो।
ए कसको चाहिँ हो यो?
दल, जेनजी र सरकार बिचको आउँदाखेरि बोल्नु भयो, त्यसपछि हामीले भेट्न पाएको छैन।
अनि टाउको कसको हो?
मैले त्यहाँ चुनावको विरोध गरेँ। यो चुनावी सरकार होइन, चुनावको म्यान्डेट त हरेक सरकारलाई हुन्छ। उहाँले यो सरकारकै म्यान्डेट चुनाव भन्न मिल्दैन।
क्यामेरा फुट्यो भने चाहिँ म
हामीले सुशासन खोजेका थियौँ, हामीले 5 वर्षको स्थिर सरकार खोजेको थियौँ, आर्थिक क्रान्ति खोजेको थियौँ, केही भएन, केही पाएनौँ हामीले। यसैको लागि हो, यसैका लागि
भनेको अब तपाईँहरूको दोस्रो चरणको आन्दोलन सुरु भयो।
भयो।
यदि सरकारले हाम्रो माग सुन्दैन, हामीसँग वार्ता बस्दैन भने यो आन्दोलनको उद्घोष नै हो।
दर्शकबिन, सिंहदरबारदेखि करिब करिब 500-600 मिटरको दूरीमा प्रहरीले धक्का मुक्का गर्दै मिराज ढुङ्गानालाई त्यो क्षेत्रदेखि 500-600 मिटरको दूरीमा लगेर छोडेको थियो भने फेरि यहाँ देख्न सकिन्छ। यतिखेर मिराज ढुङ्गानाको टिम फेरि सिंहदरबार छिर्ने भनेर प्रहरीले 600 मिटर दूरीसम्म टाढा लगेर छोडिरहेको थियो भने फेरि सिंहदरबार छिर्छु भनेर यतिखेर फेरि सिंहदरबारतिर जाँदैछन्। अब यहाँ देख्न सकिन्छ प्रहरीले पक्राउ गर्न सकेको छैन, पक्राउ गरेको छैन। यहाँ देख्न सकिन्छ फेरि प्रहरीहरू यता यहाँदेखि अगाडि जान नदिने भनेर प्रहरीले यहाँ छेकिरहेको छ। अब मिराज प्रहरीहरू अगाडि देख्न सकिन्छ, यहाँदेखि प्रहरीले अगाडि जान नदिने भनिरहेको छ र उहाँहरू जबरजस्ती सिंहदरबार गएर प्रधानमन्त्रीलाई आफ्ना मागहरू राख्ने भनेर यतिखेर उहाँ जबरजस्ती गर्नुभएको छ। यहाँ प्रहरीले फेरि यो एरियादेखि फेरि उहाँलाई धक्कामुक्का गरेर फेरि अघि केही ठाउँमा लैजान खोजिरहेको छ।
चुनाव बाहेक म केही गर्दिनँ भने यो यस्तो निकममा काम प्लिज नगरिदिनुहोस्। सक्नुहुन्छ भने हाम्रो माग पुरा गरिदिनुहोस्, यदि सक्नुहुन्न भने राजीनामा दिनुहोस्, तर हामी हाम्रो माग सुन्नै पर्छ है। यति रगत बगेको छ, सुन्नै पर्छ।
यदि तपाईँले चुनाव गराउने हो भने ग्यारेन्टी दिनुहोस् कि हाम्रो मागहरू पुरा हुन्छ। हाम्रो माग भनेको हत्याराहरूलाई पक्राउ हो, भ्रष्टाचारमाथि कारवाही हो र हाम्रो जेनजी युवाहरूलाई जसलाई समातेको छ तिनीहरूले तुरन्त तुरन्त रिहाई गर्ने हो।
पुलिसका साथीहरू 23 गतेका मान्छे समाउनुहोस्, 23 गतेका हत्याराहरू तपाईँहरू किन आउनु भयो यहाँ?
हामी बदलावको लागि लडेका युवाहरू हो। तपाईँहरूले हामीले अपराधीको रूपमा हेर्नु भइरहेको छ, त्यसको हामी घोर निन्दा गर्छौँ।
23 गतेका हत्याराहरू ल्याउनु,
यदि तपाईँ साँच्चैकै जेनजीको सरकार हो भने सुन्नुपर्छ, जेनजीको सुनवाई गर्नुपर्छ।
23 गतेका हत्याराहरू खोइ।
हामीले आफ्नो मागहरू सिंहदरबारको द्वारमा टाँसेर फर्क्यौँ।
सुशीला कार्कीलाई हाम्रो अनुरोध छ, सुन्न छ, 23 गतेका ओ आमा तिम्रो 23 गतेका हत्याराहरू खोइ, हामीलाई यत्रो प्रहरी क्यार्न, हामीलाई यत्रो प्रहरी किन पठायो?
तपाईँहरूले यसरी हामीमाथि दमन गर्नु भइरहेको छ, त्यो हामी कहिले पनि स्वीकार गर्न सक्दैनौँ। तपाईँले जेनजीको सरकार हो कुरा सुनिदिनु पर्यो, हाम्रो माग सुनिदिनु पर्यो, वार्ता गर्नु पर्यो।
23 गतेका हत्याराहरू खोइ, 23 गतेका हत्याराहरू।
यसरी तपाईँले सरकारहरूले बाटोमा उक्राएर हामीलाई धक्का धरपकड गरेर तपाईँले जसरी दमन गर्न खोज्नु भइरहेको छ, त्यसको हामी निन्दा गर्छौँ, भर्त्सना गर्छौँ।
के बुढी आमालाई औषध गर्न खोज्या के होइन? 76 जनाको आन्दोलन यसकै लागि थियो, 84को चुनाव 82मा ल्याउन लागि।
त्यसैले पनि हामीले कालोपट्टि लगाएको छौँ। तपाईँले जुन गर्नु भइरहेको छ, दमन
चुनाव मात्र गराउनु हो।
त्यसो हुँदाखेरि
गर्नु भइरहेको छ, प्रति हो यो
हाम्री बुढी आमी हाम्रो चाहिँदैन।
बुढी आमा हुन् भने यत्रो प्रहरी पठाएर काम छैन हो।
यी हाम्री बुढी आमी हाम्रो
हामी यत्तिकै युवाहरूलाई, हामी यहाँ मान्छे मार्न पनि आएनौँ, हामी चलाउन पनि आएनौँ, हामी हाम्रा माग राख्न आएछौँ, हामीलाई माग राख्न दिनु।
युवाहरूको माग दिन सक्नु भएन भने तुरन्त तपाईँले आशीर्वाद दिनुहोस्। अहिलेको सरकार गरिरहेको छ, गर्दै हामी
ए रोक्ने हो, तपाईँका कसैको बाउको बिर्ता होइन, रोक्ने हो, कोही पनि कहीँ जाँदैन। तपाईँहरू जानुहोस्, 23 गतेको हत्यारा समाएर आउनुहोस्, त्यसपछि तपाईँहरूलाई हामी सलाम गर्छौँ।
सर्वपक्षीय
23 गतेको हत्यारा समाउनुहोस्, दम छ नेपाल प्रहरीसँग, दम छ 23 गतेको हत्यारा समाउन सक्ने दम छ भने देखाउनुहोस्, समाउनुहोस्। हामी तपाईँहरूलाई सलाम गर्छौँ, तपाईँहरूलाई काँधमा हालेर तपाईँहरूलाई सम्मान गर्छौँ। नेपाली जनता सम्मान गर्छ, प्रहरीलाई हाम्रो अनुरोध छ, 23 गतेका हत्यारा समाउनुहोस्, हामी तपाईँहरूलाई सम्मान गर्छौँ। यदि हामीलाई चाहिँ तपाईँको हामी जस्ता युवालाई लखेट्न आउने हो भने तपाईँहरूलाई पनि फेरि लखेट्नु पर्ने हुन्छ। त्यसै 23 गते भलै त्यो दुःख थियो, त्यसै नाङ्गै बनाएर लखेटेका होइनन् तपाईँहरूलाई।
बुढी आमाले सरकार छोडिदिनु।
यो चुनाव अर्थपूर्ण चुनाव
जाम हुन छोडिदिनुहोस् यहाँ, जाम हुन छोडिदिनुहोस्
जाम भइरहेको छ भने सिंहदरबारभित्र जान दिनुहोस् हामीलाई।
मान्छे हुन्, जनता पुरानै मान्छे हुन्।
अन्त
यस्तो अर्थ नभएको चुनाव फेरि गराएर हाम्रो आन्दोलन चाहिँ यो गयो, सकियो त? अर्थपूर्ण चुनाव हो त यो? भोलि हामीले जितेर आउँछौँ, जनताका एक्चुअल प्रतिनिधि जसलाई जनताले विश्वास गर्छन् उहाँहरूले जितेर आउनुहुन्छ। भोलि फेरि यो साइकल रिपिट हुने हो। हामी अब यो स्टेजमा आएर फेरि त्यही कुरा, त्यही स्टाइल, त्यही सिस्टममा फेरि रिपिट हुन दिँदैनौँ। यदि चुनावै गराउने हो भने अर्थपूर्ण गराउनु, सुरुमा हाम्रो मागलाई चाहिँ तपाईँले सम्बोधन गर्नुहोस्, पुरा गर्नुहोस्, सक्नुहुन्छ भने त्यो गर्नुहोस्, सक्नु हुँदैन भने यो रगतको होली खेलेर आएको सरकारले यस्तो काम गर्न पाइँदैन, सरासर घोडा टेक्नुहोस्। त्यहाँभन्दा हाम्रो केही भनाइ छैन। हामीले सुशासनकै लागि लडिरहेको हो। हाम्रो एउटा पनि माग, सबै माग नेपाली जनताकै लागि हो है।
तपाईँले
हामीले अहिले आएर यस्तो गरिराख्नुपर्ने आवश्यकता छैन। म काम छोडी सब छोडी आएर यसरी सडकमा बस्नु परिरहेको छ, यो दुःख लाग्दो अवस्था हो।
चुनाव गराउनु भइरहेको छ भने ग्यारेन्टी दिनुहोस् कि हाम्रो मागहरूको सुनवाई हुन्छ, हाम्रो हत्याराहरूलाई पक्राउ हुन्छ कि हुँदैन भनेर ग्यारेन्टी के छ र?
पेलेर केटाहरूले भन न यार।
चुनाव गरेपछि बदलाव आउँछ त? चुनाव यदि चुनाव गराएरै बदलाव ल्याउनु भयो त केपी ओली सरकारले चुनाव गर्न सक्दैन थियो र? हामीले आन्दोलन गरेको, हामीले त्यो दल भ्रष्टाचारीहरूको विरोधमा आवाज उठाएको भनेको चाहिँ तिनीहरूको अन्त्य हो। सुशीला कार्कीले हामीले प्रधानमन्त्री बनाएको चाहिँ हाम्रो मागहरू सुनिदिनलाई हो, चुनाव गराउनलाई होइन। त्यो हत्यारा भ्रष्टाचारीहरूलाई समात्नुपर्छ।
छिर्नै गाह्रो छ त अनि खै।
यहीँ बस्नु, अगाडि बस्नु।
हामी सबैजना सँगै हो, सँगै हो।
अगाडि बस्नु अलि अगाडि।
तपाईँले त चुनावमा जान दल दर्ता गरिसक्नु भएको छ, फेरि
प्रक्रियामा मात्रै हो, मेरो भइसकेको छैन। अब हाम्रो आन्दोलनलाई संस्थागत भएन भने कसरी जाने हो त अगाडि? त्यसको लागि मात्रै मैले गरेको। अहिले चुनाव हामीले 84को चुनाव 82मा गर्नको लागि यत्रो आन्दोलन गरेको पनि होइन। हाम्रो त अझै उमेर छ, अझै पनि हामी लड्न सक्छौँ। पहिला यो मागहरू त पुरा हुनु पर्यो नि त जेनजीको, त्यसकै लागि आज हामी आएको हो।
यसको लागि आज हामी आयो। यो चुनाव अर्थपूर्ण हुनेवाला छैन। यो चुनावको बारेमा हामी इन्करेज नहौँ। हामी अब फेरि सिंहदरबार जान थाल्दैछौँ। यो इलेक्सनको जोर जबरजस्ती मात्र गर्नु भइरहेको छ। हामीले 5 वर्ष सरकार माग्नु के गलत मागे हो? होइन नि है। त्यही भएर हामी यो अब यस्तो गर्न पाइएन। यो आन्दोलनको रगतमा भएको चाहिँ यो सरकार हो, यसले हाम्रो कुरा सुन्नै पर्छ। हामीले सुशासन मागे, अरू के पनि मागे होइन,
कि त सुनवाई होस् कि त ग्यारेन्टी होस्।
मिराजजी, अब यहाँ पक्राउ गरिरहेको छ होइन, तपाईँका प्रतिनिधि अरू साथीहरूलाई पनि पक्राउ गरिसकेको छ, के भन्नुहुन्छ?
होइन ठिक छ। जसलाई पक्राउ गर्छ गर्छ, हामीलाई राम्रो पर्दैन।
तपाईँ पक्राउ पर्न पनि तयार हो?
हामी सब हुन तयार हो।
पक्राउ जेनजीकै सरकार हो, जेनजीलाई नै पक्राउ गर्ने भने कहाँ पुग्छ र?
देश बन्नु पर्यो, देश बन्नु पर्यो।
देश बन्नु पर्यो, जे गर्न पनि तयार हो त्यसको लागि, त्योभन्दा अरू केही पनि छैन यसमा।
छोड्नु छोड्नु भनेको नगर्नु न।
त्यस्तो नगरिदिनु, हल शान्तिपूर्ण
हाम्रो माग पुरा हुनु पर्यो, देशमा सुशासन हुनु पर्यो, त्यति माग्नु।
हाम्रो माग सुनवाई हुनु पर्यो कि त केही बदलाव हुन्छ र ग्यारेन्टी।
दर्शकबिन यहाँ देख्न सकिन्छ मिराज ढुंगाना यतिखेर सिंहदरबार छिर्न खोजिरहेका छन्, तर प्रहरीले यहाँ रोक्न खोजिरहेको छ।
सिंहदरबारको
यहाँ निषेधित क्षेत्र घोषणा पनि भइसकेको छ। अब यहाँ देख्न सकिन्छ सिंहदरबारमा छिर्न पाउँछन् कि पाउँदैन भन्ने कुरा त्यो हेर्न नै बाँकी छ।
मिराज ढुङ्गाना भित्र
प्रहरीहरू दर्शक यहाँ देख्न सकिन्छ। प्रहरीले यहाँ धकेल्दै लगिरहेको छ। देख्न सकिन्छ प्रहरीले जबरजस्ती सिंहदरबार छिर्न खोज्दा प्रहरीले यहाँदेखि धक्कामुक्का गर्दै
हामी कहाँको नीति हो?
शान्तिपूर्ण आन्दोलनमा माग राख्न नपाइने।
कहाँको नीति हो यो?
5 वर्ष सरकार हामीले माग्न नपाउने हाम्रो कुरा सुनाएको खोइ।
हामीले हाम्रो माग यो मात्र हो कि त हाम्रो मागको सुनवाई हुनु पर्यो कि त ग्यारेन्टी हुनु पर्यो।
यसैको लागि भयो सबै, यसैको लागि भयो सबै।
तपाईँले चुनाव गराएर कुनै पनि बदलाव ल्याउन सक्नुहुन्न।
सक्नुहुन्छ भने हाम्रो माग पुरा गर्नु।
त्यो हत्यारा भ्रष्टाचारीहरूलाई समात्नुहोस्।
हामीलाई के गर्नु? पर्खिनुहोस्, पर्खिनुहोस्।
प्रहरीले यहाँ धकेल्दै लगिरहेको छ। सिंहदरबारदेखि मिराज ढुङ्गाना लगायतका जेनजीहरूलाई प्रहरीले यहाँदेखि धकेल्दै प्रहरीहरू यहाँ देख्न सकिन्छ। बाक्लो रूपमा यहाँ सिंहदरबारको दक्षिण गेटबाट प्रहरीले सिंहदरबारमा छिर्न खोज्दा यहाँदेखि धकेल्दै लगिरहेको छ। उहाँहरूले प्रतिकार गर्नुभएको छ।
भन्ने नै चाहन्छु, हामीलाई त्यहाँ जान दिनु प्लिज।
अलि पर पछाडि किन तपाईँहरू नसकिनु, हामीलाई हाम्रो काम गर्नु छोडिदिनु अलि झन् तपाईँहरू
हामीले मागेको तपाईँहरूको लागि होइन, सबैको लागि। सरकारले पनि चुनाव गर्नै पर्छ, त्यो भन्ने होइन उहाँले।
हामीले चाहेको हाम्रो कुराहरूको
84को चुनाव 82मा सार्ने के आवश्यकता थियो भने के
हाम्रो मागको सुनवाई हुनु पर्यो।
त्यसैको लागि हो।
हो? छेको बेला सोधेको छ कसैले?
होइन, सुशीला कार्कीजीले जसरी भन्दै हुनुहुन्छ कि चुनाव गरेर बदलाव हुन्छ, त्यो कुनै पनि असम्भव छैन। हामी जेन्जीहरू बाटोमा उत्र्यौँ भने एमालेहरूले हामीले फेरि लगेट्नेछन्, काङ्ग्रेसहरूले फेरि लगेट्नेछन्।
होइन, सुन्नुहोस् सुन्नुहोस्, हाम्रो माग भनेको सुशासन हो। हाम्रो माग भनेको सुशासन।
डराएको होइन, हामीले प्रश्न उठाउन खोज्यो। त्यो 23 गतेको हत्यारा केपी ओलीले किन खुला ढङ्गले अगाडि हिँडिरहेको छ, किन प्रश्न उठाउन सकिरहेको छ? उसलाई पक्राउ गर भने हो, त्यो हत्याराहरूलाई पक्राउ गर, भ्रष्टाचारीहरूमाथि कारवाही गर।
उहाँले माग नसुने भए किन माग सुन्नु पर्यो उहाँले? नाइँ, जाँदैन, हामी कहीँ पनि जाँदैनौँ, हामी कहीँ पनि जाँदैनौँ।
कहाँ जाने हामी यहाँबाट? आवाज उठाउन नमिल्ने।
देश बनाउनलाई आएको, देश बनाउनलाई आएको होइन, हामी कतै
सिंहदरबारबाट हामी कतै पनि हट्दैनौँ। हामी यहाँबाट हट्दैछौँ।
नेपाल प्रहरीले जेनजी प्रतिनिधिहरूलाई
छोड्नु छोड्नु, हामीलाई जान दिनुहोस्। देश बनाउन नपाउने के हो यस्तो?
कटन गरेर राख्नु परेको। सिंहदरबारको गेटबाट हामी यो दृश्य देखाइरहेका।
हामीले जान दिनुहोस्। सुशीलाजी, सक्नुहुन्छ भने माग पुरा गर्नुहोस्।
प्रहरीले यहाँदेखि ठेलमठेल गर्दै मिराज ढुङ्गाना लगायतका जेनजीहरूलाई यो सिंहदरबारको दक्षिण गेटबाट हटाउँदैछ। यहाँदेखि उहाँहरूलाई
सुनवाई गर्नुहोस्, छिटोभन्दा छिटो हत्याराहरूलाई पक्राउ गर्नुहोस्, भ्रष्टाचारीहरूमाथि कारवाही गर्नुहोस्।
हामीलाई यहीँ बाहिर आएर भेट्नु अति भयो, एक महिना भइसक्यो। मैले मेरो 7 बुँदे माग राखेको धेरै टाइम भइसक्यो। सुशासन, 5 वर्ष सरकार, मान्छेको जीवनस्तर बढोस्। म यति पढे लेखेँ लास्टमा खोइ देशमा गरी खाने वातावरण छैन। गरी खान देऊ सरकार, गरी खान देऊ।
हामीले हाम्रो माग राखेर दिनु, हामीले आफ्नो मागहरू प्रिन्ट आउट गरेर ल्याएका छौँ। सरकारसँग वार्ता बस्न दिनुहोस्, हामीले सर सुशीला कार्कीलाई बोलाउनुहोस्, हामीले छिर्न दिनुहोस् भित्र।
यहाँ प्रहरीले पक्राउ गर्न सकेको छैन, तर यहाँदेखि धक्का मुक्का गरेर उहाँहरूलाई सिंहदरबारको अगाडि दक्षिण गेटको अगाडिपट्टिबाट उहाँहरूलाई यो एरियादेखि निषेधित क्षेत्र घोषणा गरेर उहाँहरूलाई यहाँदेखि बिस्तारै हटाइँदैछ। र यो सिंहदरबारदेखि देख्न सकिन्छ धेरै अगाडिपट्टि लगेर गइसकेको छ। ओइ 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 देख्न सकिन्छ प्रहरीले जेनजीलाई पक्राउ गर्न सकेको छैन, तर उहाँहरूलाई चाहिँ यहाँदेखि हटाइरहेको दृश्य देख्न सकिन्छ। प्रहरी देख्न सकिन्छ प्रहरीले सिंहदरबारको दक्षिण गेटदेखि हामी यतिखेर अनामनगरको भाटभटेनीनिर आइसकेका छौँ। यहाँ देख्न सकिन्छ प्रहरीले उहाँहरूलाई अगाडि बस्न दिएको छैन।
देखि पक्राउ गर्छ कि गाडी यहाँ देख्न सकिन्छ प्रहरीको भेन आएको छ, प्रहरीको भेन देख्न सकिन्छ। यहाँ अब मिराज ढुङ्गाना लगायतका जेनजी समूहहरू पक्राउ पर्दैछन्, तर यहाँ राखिएन भेन, गाडीमा हाल्न खोजे पनि तर यहाँबाट गाडीमा हाल्न सकेको छैन। यहाँ देख्न सकिन्छ यहाँको अवस्था, बाटो पुरै अवरोध बनिसकेको छ र प्रहरीले उहाँहरूलाई पक्राउ गरेको छैन, अझसम्म पक्राउ गरेको छैन, पक्राउ
जेनजीका युवालाई यसरी प्रहरीले सिंहदरबार प्रवेश गर्ने क्रममा
लखेटिरहेको छ तर पक्राउ गरिरहेको छैन, देख्न सकिन्छ। ओहो, यहाँ स्कुटर प्रहरीले कहाँसम्म लान्छ भन्ने कुरा हामीलाई पनि थाहा छैन, तर पक्राउ गरिरहेको छैन। यसरी बाटोमा यसरी हिँडाइरहेको छ, बोल्न नदिइकन उहाँहरूलाई बोल्न पनि दिएको छैन। जेनजीको माग सम्बोधन नभएपछि आज जेनजीका अगुवाहरू, युवाहरू हत्याराहरू र भ्रष्टाचारीहरूलाई पक्राउ नगरिएको भन्दै जेनजी समूह सरकारदेखि एकदमै रुष्ट भएर आज सरकारसँग वार्ता गर्ने भनेर आएको थियो, तर त्यो हुन सकेन, जसको कारण आज धरना दिने भन्ने कुरा पनि थियो सिंहदरबारको अगाडिपट्टि। तर प्रहरीले मिराज ढुङ्गाना लगायतका साथीहरूलाई, उहाँका साथीहरूलाई आउँदा बित्तिकै त्यहाँदेखि त्यो एरियादेखि बाटो खाली गरेर हेर पक्राउ नगरिकन पक्राउ गरेको छैन। यसरी कहाँसम्म लैजान्छ भन्ने कुरा पनि थाहा छैन। दर्शकबिन, हामी सिंहदरबारको दक्षिण गेटबाट प्रहरीले जेनजीका मिराज ढुङ्गाना लगायतका टिमहरूलाई 500-700 मिटर आयो टाढासम्म नै यसरी पक्राउ पनि गरेको छैन, यसरी बाटोमा हिँडाइरहेको छ।
ढुङ्गानालाई यति बेला प्रहरीले सिंहदरबारबाट झन्डै 500 मिटर पर लगेर अब छोड्ने
तर
टाढा, यो सिंहदरबारबाट निकै टाढा, यो टाढातर्फ यति बेला मिराज ढुङ्गाना लगायत सबैलाई यसरी
तयारी गरिरहेको
के गर्न खोज्यो?
मिडिया कर्मीहरूलाई आउन दिनुहोस्। 23 गतेको हत्याराहरू समातेको खोइ, तपाईँहरूले 23 गतेको हत्याराहरू समातेको खोइ, हामीलाई के गर्न विरोध गर्न नपाउने हामी 23 गते तपाईँहरूका छोरा मरेका छन्, तपाईँहरूका छोरी मरेका छन्।
हाम्रो देशमा सुशासन कायम गर्ने सुशीलाजी सक्नु हुँदैन भने घोडा तोकिदिनुहोस्, कि त हाम्रो माग पुरा गर्नुहोस्। मेरो माग मेरो लागि होइन, यो सबै देशका लागि हो।
23 गते, 23 गते प्रहरीले यति बेला 23 गते तपाईँहरूका छोराछोरी पनि मरेका छन्। 23 गते तपाईँका छोराछोरीले न्याय पाउनु पर्दैन। तपाईँहरूले हामीलाई धरपकड गर्ने, विरोध गर्न नदिने गर्न खोजेका के तपाईँहरू हो?
ओ यहाँ देख्न सकिन्छ। ओहो
नेपाली होइन। नेपाली हो भने 23 गतेका तपाईँका छोराछोरी जस्तै कलिला छोराछोरीले न्याय पाउनु पर्दैन। त्यो न्यायका लागि बोल्दै हामीलाई धरपकड।
दर्शक, यहाँ देख्न सकिन्छ यो प्रहरीहरूले लगभग 500 500-600 टाढा ल्याए पछाडि यतिखेर मिराज ढुङ्गाना र उहाँका साथीहरूलाई प्रहरीले यसरी साइडमा राखेका छन्। र हस् हस् नधकेल्नु न, जान्छौँ त, अनि जान्छौँ त भनेपछि यहाँ प्रहरीले थोरै बल प्रयोग गर्न लागिरहेको छ। यहाँ
पर त्यहाँबाट पर ल्याइएको छ। यो के भएको अवस्था दर्शक हेर्नु, प्रहरीले
प्रहरीले
अहिले पत्रकारहरूमाथि पनि प्रहरी यो अवस्था देख्न सकिन्छ। प्रहरी
यहाँ देख्न सकिन्छ प्रहरीले मिडियामाथि बल प्रयोग गरिरहेको छ। प्रहरीले यसरी बल प्रयोग गरिरहेको छ। आज मिराज ढुङ्गानालाई सिंहदरबार जुन
जेनजीका अभियन्ता सँगसँगै
ठाउँमा उनले प्रतिकार गरिरहेका थिए त्यो ठाउँदेखि करिब 500-600 मिटर टाढा ल्याए पछाडि यसरी बिच बाटोमा मिराज ढुङ्गानालाई राखेर
कसले हो? कसले डिएसपीले नै गरे? छ।
गर्न लागेको के हो भने यार न।
यो प्रहरीको ज्यादती अति नै भएको छ। यो जेनजी पछाडिको सरकार बनेको छ। पत्रकारहरूमाथि जुन प्रकारको यसरी यो धरपकड गरिरहेको छ, पत्रकारहरूमाथि नै डिएसपीको नेतृत्वमा आएको प्रहरीले जसरी पत्रकारहरूलाई नै यसरी यो धरपकड गरिरहेको छ, डिएसपीको नेतृत्व आएको छ। डिएसपीज्यू सम्हालिनुहोस्, डिएसपीज्यूलाई हामी यहीँबाट अनुरोध गर्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ, तपाईँ नेपाल प्रहरी हो, नागरिकको सुरक्षा गर्नुपर्ने दायित्व हो, जिम्मेवारी हो। यहाँ धरपकड गर्दा कतिपय मोटरसाइकलहरू, कतिपय यात्रुहरूलाई पनि अप्ठ्यारो परेको छ, त्यो पनि हेरिदिनुहोस्। यहाँ धरपकड गर्दा कसैको ज्यान गयो, त्यसको जिम्मेवार को? नेपाल प्रहरी डिएसपी हो यसको जिम्मेवार। दर्शक पनि यो हेर्न सक्छौँ, यहाँ मोटरसाइकल आवत जावत गर्नेहरूलाई पनि अप्ठ्यारो भएको छ। ती नागरिकको शास्ति, ती नागरिकको जिम्मेवार कसले लिने? अब जेनजी पछाडि सुशीला कार्की नेतृत्वको सरकार बनेको छ र सुशीला कार्की नेतृत्वको सरकार पछाडि पनि अहिले जुन प्रकारको यो जेनजीको यो सरकार भनिरहँदा जुन प्रकारको ज्यादती फेरि देखिएको छ, नेपाल प्रहरी संयमित हुनुपर्नेमा उल्टै उत्तेजित आक्रोशित हुनुपर्ने अवस्था आएको छ। मिराज ढुङ्गाना लगायतको नेतृत्वको टोलीलाई उहाँले जसरी नियन्त्रणमा लिनुभयो, तर पत्रकारलाई पनि नियन्त्रणमा लिनुपर्ने अवस्था किन आइपुग्यो, यो अवस्था देखिएको छ। आवत जावत गर्न कठिनाइ भएको छ, ट्राफिक व्यवस्थापन गर्नुहोस् पहिला र मिराज ढुङ्गानालाई यो सडकको बिचमा ल्याएर यो रमिता नदेखाउनुहोस्। हामी आग्रह गर्न चाहन्छौँ नेपाल प्रहरीलाई र यसै गरी यो सरकारलाई। अहिले जुन प्रकारको ज्यादती देखा परिरहेको छ, यो अत्यन्तै ज्यादती छ, यो देख्न सक्छौँ। यो दृश्य यो भाइ हो कि यो भाइसँग अब कनेक्सन हाम्रो भाइ छ। कार्की नेतृत्वको सरकार, डिएसपीज्यू यही हुनुहुन्छ, नेपाल प्रहरीको डिएसपी कार्कीज्यू नै हुनुहुन्छ सम्भवतः। उहाँलाई सडकको बिचमा ल्याइँदैछ र यो आवत जावत गर्ने यात्रुलाई निकै कठिनाइ भइरहेको छ। यो गर्न खोजेको के हो? माइती घरमा लगेर जानुपर्ने, खुल्ला ठाउँमा लैजानुपर्ने अवस्थामा अहिले यो धोबी खोलाको सडकमा, यो धोबी खोलाको यो छेउमा यो अवस्था देखिएको छ। यो दृश्य हामी देख्न सक्छौँ र यो अत्यन्तै यो दुःखदायी क्षण पनि भन्नुपर्छ, किनभने अब उनलाई जुन प्रकारले नियन्त्रणमा लिएको छ, यो अब प्रहरी हेरेको हेरै छ अहिले फेरि अब प्रहरी हेर्नुपर्ने अवस्था आएको छ, किनभने सडकको बिचमा ल्याएर यसरी राख्दा त हेर्नु बाहेक अन्य विकल्प छैन। यो हेर्नु, सिंहदरबारको गेटबाट धकल गर्दै धरपकड गर्दै ल्याइयो, तर उनले अहिले कालोपट्टि बाँधेर यो सरासर यो विरोध गरिरहेका छन्, तर प्रहरी हेरेको हेरै छ। हेर्नुहोस्, प्रहरी हेरेको हेरै अवस्थामा परेको छ। र अब यो बिच सडकमा अहिले आइरहँदा यो धोबी खोलाको छेउमा छौँ हामी। सिंहदरबारको मूल गेटबाट 500 मिटरभन्दा वर उनलाई धरपकड गरेर जसरी ल्याइयो, ल्याइसके पछाडि अहिले यहाँ यो उनलाई प्रहरीले घेरा दिएर राखेको छ, दुई चारजना प्रहरीले घेरा दिएर राखेको छ। तर यहाँ आवत जावत गर्ने अब ट्राफिकको काम गर्नु परेको छ प्रहरीले यहाँ आएर अहिले भने यो देख्न सक्छौँ। मिडियामाथि जुन प्रकारको रोकटोक, मिडियामाथि जुन प्रकारको यो धकल धकल र मिडियामाथि जुन प्रकारको हात हाल्ने स्थिति पनि देखिएको छ। यो दृश्य हामीसँग कै छ, स्पष्ट दृश्य छ, हात हाल्ने अवस्था पनि देखिएको छ। यो अवस्था किन आइपुग्यो? सुशीला कार्कीज्यू, अहिले जेनजीको नेतृत्वबाट बनेको सरकार होइन यो जनताले बनाएको सरकार हो कि होइन भन्ने प्रश्न पनि उठिरहेको छ। जुन प्रकारको आक्रोश विगतका सरकारहरूमा, विगतका राजनीतिक दलहरूमा देखा परेको छ, त्यो फेरि दोहोरिने अवस्था आएको छ। अब संयमित हुनुपर्ने, प्रहरीले अझ बढी संयमित अपनाउनु पर्ने। भाद्र 23 र 24 गते जुन प्रकारको घटना भयो, प्रहरीमाथि जुन प्रकारको दमन भयो र प्रहरीमाथि जुन प्रकारको त्यो दमन भएको थियो, त्यो साँच्चै दुःखदायी छ। त्यसको भर्सना गर्नुपर्छ, जति गर्दा पनि कम हुँदैन। तर प्रहरीको नियत भने अझै सफा देखिएको छैन, प्रहरीको नियत फेरि दोहोरिएको छ।
आजको दिन कालो दिन, कलङ्कित दिनको रूपमा सबैले यसो स्मरण गर्नुपर्छ।
आजको सुरुवात हो यो, सुरुवात हो। यस्तै आवाज अब गाउँ गाउँ बस्ती बस्तीबाट उठ्छ।
एकछिन पाले पाले पाले
बोल्नुहोस् न।
हामीले कालोपट्टि बाँधेको छौँ। यो चाहिँ आजको दिन कलङ्कित हुनेछ। इतिहासमा कालो दिनको रूपमा आजको मङ्सिर 9 गतेको दिन यसलाई चिन्नुपर्छ। जसरी जेनजीको सरकार बन्यो तर पछि गएर जेनजीमाथि दमन गरिरहेको छ। त्यस मिडियाकर्मीहरूलाई म भन्न चाहन्छु, एउटा प्रतीक हो। आजको दिनलाई कालो दिनको रूपमा इतिहासमा स्मरण गर्न सक्नुपर्छ।
विराजी, तपाईँहरू हिजो पनि जानुभएको थियो ज्ञापन पत्र बुझाउन, आज पनि तपाईँहरू जाँदै हुनुहुन्थ्यो।
कस्तो चाहिँ पेल्छु भनेको त यार।
प्रधानमन्त्रीको कसैसँग कुराकानी भएको थियो, के थियो?
प्रधानमन्त्रीज्यूलाई हामीले अप्रोच गरेको एक महिना भइसक्यो। उहाँले मलाई लास्ट टाइम बोलाउनु भएको चुनाव सहजीकरणको लागि चाहिँ त्रिपक्षीय बैठकमा बोलाउनु भएको थियो, दल, जेनजी र सरकार बिचको त्यो हुँदाखेरि बोल्नु भयो।
ए कसको चाहिँ हो यो? अनि टाउको कसको हो?
त्यसपछि हामीले भेट्न पाएको छैन। मैले त्यहाँ चुनावको विरोध गरेँ। यो चुनावी सरकार होइन, चुनावको म्यान्डेट त हरेक सरकारलाई हुन्छ। उहाँले यो सरकारकै म्यान्डेट चुनाव भन्न मिल्दैन।
क्यामेरा फुट्यो भने चाहिँ म
हामीले सुशासन खोजेका थियौँ, हामीले 5 वर्षको स्थिर सरकार खोजेको थियौँ, आर्थिक क्रान्ति खोजेको थियौँ, केही भएन, केही पाएनौँ हामीले। यसैको लागि हो, यसैका लागि
भनेको अब तपाईँहरूको दोस्रो चरणको आन्दोलन सुरु भयो।
कस्तो नि हामीलाई चाहिँ पेलेर हुन्छ।
भयो।
यदि सरकारले हाम्रो माग सुन्दैन, हामीसँग वार्ता बस्दैन भने यो आन्दोलनको उद्घोषणै हो। हिजोदेखि नै हामीले मागहरू बुझाएको छौँ, हामीले वाल लगाएका छौँ।
हरेक गाउँ
आन्दोलनको उद्घोषणा हो तर शान्तिपूर्ण
कालो पट्टीको सङ्केत, कालो आजको दिन कलङ्कित हुनेछ, कालो दिनको रूपमा चिनिनेछ।
आन्दोलनको चाहिँ घोषणा हो।
त्यसैले आज हामीले हाम्रो जुन आवाज थिचिएको छ, युवाको आवाज थिचिएको छ, त्यही सङ्केत गर्न चाहिरहेको छौँ।
कालो पट्टीको सङ्केत भनेको सरकार निकम्मा भयो, रगतबाट आएको सरकार उहाँको सिम्पली इलेक्सन मात्र, चुनाव मात्र।
होइन मेरोमा।
दर्शकबिन, सिंहदरबारदेखि करिब करिब 500-600 मिटरको दूरीमा प्रहरीले धक्का मुक्का गर्दै मिराज ढुङ्गानालाई त्यो क्षेत्रदेखि 500-600 मिटरको दूरीमा लगेर छोडेको थियो भने फेरि यहाँ देख्न सकिन्छ। यतिखेर मिराज ढुङ्गानाको टिम फेरि सिंहदरबार छिर्ने भनेर प्रहरीले 600 मिटर दूरीसम्म टाढा लगेर छोडिरहेको थियो भने फेरि सिंहदरबार छिर्छु भनेर यतिखेर फेरि सिंहदरबारतिर जाँदैछन्। अब यहाँ देख्न सकिन्छ प्रहरीले पक्राउ गर्न सकेको छैन, पक्राउ गरेको छैन। यहाँ देख्न सकिन्छ फेरि प्रहरीहरू यता यहाँदेखि अगाडि जान नदिने भनेर प्रहरीले यहाँ छेकिरहेको छ। अब मिराज प्रहरीहरू अगाडि देख्न सकिन्छ, यहाँदेखि प्रहरीले अगाडि जान नदिने भनिरहेको छ र उहाँहरू जबरजस्ती सिंहदरबार गएर प्रधानमन्त्रीलाई आफ्ना मागहरू राख्ने भनेर यतिखेर उहाँ जबरजस्ती गर्नुभएको छ। यहाँ प्रहरीले फेरि यो एरियादेखि फेरि उहाँलाई धक्कामुक्का गरेर फेरि अघि केही ठाउँमा लैजान खोजिरहेको छ, देख्न सकिन्छ। यतिखेर हामी सिंहदरबारको पूर्वी गेटको नजिकै छौँ र उहाँहरू कालो पट्टी, टाउकोमा कालो पट्टी बाँधेर यतिखेर विरोध जनाइराख्नु भएको छ। जुन सुशीला कार्कीको सरकारले भ्रष्टाचारी र 23 र 24 गते बच्चाहरूलाई मार्ने लाई पक्राउ नगरेको भन्दै यतिखेर उहाँहरू यसरी विरोधमा उत्रिनु भएको थियो र प्रहरीले भने उहाँहरूलाई पक्राउ गरेको छैन। सिंहदरबारको केही दूरीमा ल्याउँदै छोड्दै गइरहेको छ। पहिलो पटक त्यस्तो गरिरहेको थियो भने अहिले।
उहाँले केही गर्नै सकेन। उहाँको म्यान्डेट चुनाव मात्र हो। चुनाव त चुनाव बाहेक म केही गर्दिनँ भने यो यस्तो निकम्मा काम प्लिज नगरिदिनुहोस्। सक्नुहुन्छ भने हाम्रो माग पुरा गरिदिनुहोस्, यदि सक्नुहुन्न भने राजीनामा
विराटजी, एउटा कुरा तपाईँहरूको
हाम्रो मागको
दिनुहोस्,
अहिलेको मुख्य
सुनवाई
तर
माग चाहिँ
गर्नुहोस्।
हामी हाम्रो माग सुन्नै पर्छ है। यति रगत बगेको छ, सुन्नै पर्छ।
यदि तपाईँले चुनाव गराउने हो भने ग्यारेन्टी दिनुहोस् कि हाम्रो मागहरू पुरा हुन्छ। हाम्रो माग भनेको हत्याराहरूलाई पक्राउ हो, भ्रष्टाचारमाथि कारवाही हो र हाम्रो जेनजी युवाहरूलाई जसले समातेको छ तिनीहरूले तुरन्त तुरन्त रिहाई गर्ने हो। हामी बदलावको लागि लडेका युवाहरू हो। तपाईँहरूले हामीले अपराधीको रूपमा हेर्नु भइरहेको छ, त्यसको हामी घोर निन्दा गर्छौँ। यदि तपाईँ साँच्चैकै जेनजीको सरकार हो भने सुन्नुपर्छ, सुनवाई गर्नुपर्छ। हामीले आफ्नो मागहरू सिंहदरबारको वालमा टाँसेर फर्क्यौँ।
सुशीला कार्कीलाई हाम्रो अनुरोध छ, सुन्न छ, 23 गतेका ए आमा तिम्रो 23 गतेका हत्याराहरू खोइ, हामीलाई यत्रो प्रहरी क्यार्न, हामीलाई यत्रो प्रहरी किन पठायो?
तपाईँहरूले यसरी हामीमाथि दमन गर्नु भइरहेको छ, त्यो हामी कहिले पनि स्वीकार गर्न सक्दैनौँ। तपाईँले जेनजीको सरकार हो कुरा सुनिदिनु पर्यो, हाम्रो माग सुनिदिनु पर्यो, वार्ता गर्नु पर्यो।
23 गतेका हत्याराहरू खोइ, 23 गतेका हत्याराहरू।
यसरी तपाईँले प्रहरीहरूले बाटोमा उत्राएर हामीलाई धक्का धरपकड गरेर तपाईँले जसरी दमन गर्न खोज्नु भइरहेको छ, त्यसको हामी निन्दा गर्छौँ, भर्त्सना गर्छौँ।
ए बुढी आमालाई औषध गर्न खोज्या के होइन? 76 जनाको आन्दोलन यसकै लागि थियो, 84को चुनाव 82मा ल्याउन लागि।
त्यसैले पनि हामीले कालो पट्टी लगाएको छौँ। तपाईँले जुन प्रकारको गर्नु भइरहेको छ, जुन प्रकारको दमन गर्नु भइरहेको छ, त्यसको
त्यसो हुँदाखेरि
हाम्री बुढी आमी हाम्रो चाहिँदैन,
प्रतीक हो यो कालो कपडा।
बुढी आमा हुन् भने यत्रो
यी हाम्री बुढी आमी
यदि
काम छैन हो। हामी यत्तिकै युवाहरूलाई, हामी यहाँ मान्छे मार्न पनि आएनौँ, हामी चलाउन पनि आएनौँ, हामी हाम्रा माग राख्न आएछौँ। हामीलाई माग राख्न दिनु। ए रोक्ने हो, तपाईँका कसैको बाउको बिर्ता होइन, रोक्ने हो। कोही पनि कहीँ जाँदैन, तपाईँहरू जानुहोस्। 23 गतेको हत्यारा समाएर आउनुहोस्, त्यसपछि तपाईँहरूलाई हामी सलाम गर्छौँ। 23 गतेको हत्यारा समाउनुहोस्, दम छ नेपाल प्रहरीसँग, दम छ। 23 गतेको हत्यारा समाउन सक्ने दम छ भने देखाउनुहोस्, समाउनुहोस्। हामी तपाईँहरूलाई सलाम गर्छौँ, तपाईँहरूलाई काँधमा हालेर तपाईँहरूलाई सम्मान गर्छौँ। नेपाली जनता सम्मान गर्छ, प्रहरीलाई हाम्रो अनुरोध छ, 23 गतेका हत्यारा समाउनुहोस्, हामी तपाईँहरूलाई सम्मान गर्छौँ। यदि हामीलाई चाहिँ तपाईँको हामी जस्ता युवालाई लखेट्न आउने हो भने तपाईँहरूलाई पनि फेरि लखेट्नु पर्ने हुन्छ। त्यसै 23 गते भलै त्यो दुःख थियो, त्यसै नाङ्गै बनाएर लखेटेका होइनन् तपाईँहरूलाई।
बुढी आमाले सरकार छोडिदिनु। यो चुनाव अर्थपूर्ण चुनाव छैन।
जाम हुन छोडिदिनुहोस् यहाँ, जाम हुन छोडिदिनुहोस्
यो चुनाव अर्थपूर्ण चुनाव छैन।
जहाँ जहाँ महिला छ भने सिंहदरबारभित्र जान दिनुहोस् हामीलाई, प्रधानमन्त्री साहब भेट्न दिनुहोस्।
भोलि आउने मान्छे भनेको यस्तो नै मान्छे हुन्, पुरानै मान्छे हुन्। यस्तो अर्थ नभएको चुनाव फेरि गराएर हाम्रो आन्दोलन चाहिँ यो गयो, सकियो त? अर्थपूर्ण चुनाव हो त यो? भोलि हामीले जितेर आउँछौँ, जनताका एक्चुअल प्रतिनिधि जसलाई जनताले विश्वास गर्छन् उहाँहरूले जितेर आउनुहुन्छ। भोलि फेरि यो साइकल रिपिट हुने हो। हामी अब यो स्टेजमा आएर फेरि त्यही कुरा, त्यही स्टाइल, त्यही सिस्टममा फेरि रिपिट हुन दिँदैनौँ। यदि चुनावै गराउने हो भने अर्थपूर्ण गराउनु, सुरुमा हाम्रो मागलाई चाहिँ तपाईँले सम्बोधन गर्नुहोस्, पुरा गर्नुहोस्। सक्नुहुन्छ भने त्यो गर्नुहोस्, सक्नु हुँदैन भने यो रगतको होली खेलेर आएको सरकारले यस्तो काम गर्न पाइँदैन। सरासर घुँडा टेक्नुहोस्। त्यहाँभन्दा हाम्रो केही भनाइ छैन। हामीले सुशासनकै लागि लडिरहेको हो। हाम्रो एउटा पनि माग, सबै माग नेपाली जनताकै लागि हो है।
तपाईँले
हामीले अहिले आएर यस्तो गरिराख्नुपर्ने आवश्यकता छैन। म काम छोडी सब छोडी आएर यसरी सडकमा बस्नु परिरहेको छ, यो दुःख लाग्दो अवस्था हो।
चुनाव गराउनु भइरहेको छ भने ग्यारेन्टी दिनुहोस् कि हाम्रो मागहरूको सुनवाई हुन्छ, हाम्रो हत्याराहरूलाई पक्राउ हुन्छ कि हुँदैन भनेर ग्यारेन्टी के छ र? चुनाव गरेपछि बदलाव आउँछ त? चुनाव यदि चुनाव गराएरै बदलाव ल्याउनु भयो त केपी ओली सरकारले चुनाव गर्न सक्दैन थियो र? हामीले आन्दोलन गरेको, हामीले त्यो दल भ्रष्टाचारीहरूको विरोधमा आवाज उठाएको भनेको चाहिँ तिनीहरूको अन्त्य हो। सुशीला कार्कीले हामीले प्रधानमन्त्री बनाएको चाहिँ हाम्रो मागहरू सुनिदिनलाई हो, चुनाव गराउनलाई होइन। त्यो हत्यारा भ्रष्टाचारीहरूलाई समात्नुपर्छ।
छिर्नै गाह्रो छ त। अनि खै
यहीँ बस्नु, अगाडि बस्नु,
किशोरी कार्की पनि आइपुग्नु भएको छ। किशोरीजी, तपाईँ पनि विरोधमा हो?
हामी सबैजना सँगै हो, सँगै हो।
अगाडि बस्नु, अलि अगाडि।
प्रक्रियामा मात्रै हो, मेरो भइसकेको छैन। अब हाम्रो आन्दोलनलाई संस्थागत भएन भने कसरी जाने हो त अगाडि? त्यसको लागि मात्रै मैले गरेको। अहिले चुनाव हामीले 84को चुनाव 82मा गर्नको लागि यत्रो आन्दोलन गरेको पनि होइन। हाम्रो त अझै उमेर छ, अझै पनि हामी लड्न सक्छौँ। पहिला यो मागहरू त पुरा हुनु पर्यो नि त जेनजीको, त्यसकै लागि आज हामी आएको।
यसको लागि आज हामी आयो। यो चुनाव अर्थपूर्ण हुनेवाला छैन। यो चुनावको बारेमा हामी इन्करेज नहौँ। हामी अब फेरि सिंहदरबार जान थाल्दैछौँ। जाउँ हामी फेरि हाम्रो कुरा।
हामीलाई नधकेल्नु होला, यहाँ पत्रकारहरूलाई पनि नधकेल्नुहोस्।
पख्नु माइक नसमार्नु।
यसरी बसेर हामी हुँदैन, हामी वार्तामा जानुपर्छ। प्रधानमन्त्रीले हामीले हाम्रो कुरा सुनिदिनु पर्यो।
फेरि सिंहदरबारतिर छिर्न खोज्दाखेरि यहाँ प्रहरीले यहाँदेखि अगाडि निषेधित क्षेत्र पुगिएको छ र जेनजीका युवाहरू यो निषेधित क्षेत्र तोड्न खोज्दा प्रहरीले उहाँहरूलाई रोकिरहेको छ। यहाँ देख्न सकिन्छ जेनजीका केही युवाहरू फेरि फेरि देख्न सकिन्छ प्रहरीले उहाँहरूलाई धकेलिरहेको छ। यहाँ प्रहरीको मुर्दाबादको नारा पनि लगाइरहेको छ।
के को केपी ओली सरकार उसको छ र?
प्रहरीले यहाँ देख्न सकिन्छ सम्भवतः अब यहाँ प्रहरीको भ्यान पनि आइरहेको छ। देख्न सकिन्छ प्रहरीले बल प्रयोग गरिसकेको छ, देख्न सकिन्छ। यतिखेर प्रहरीले नपक्राउ गर्न खोजिरहेको छ, सकिरहेको छ, पक्राउ पनि गरिरहेको छैन। र यहाँदेखि केही सय मिटरको दूरीमा लगेर छोडिन्छ, फेरि उहाँहरू फेरि आउनुहुन्छ।
नेता मिराज ढुङ्गाना र प्रहरी बीच घन्टाघन्टी सिंहदरबारको अगाडि।